हेलो सबैजनाहरूलाई। अब हामी सुरु गरौँ types of storage virtualization। Last भिडियोमा हामीले माथि सबै डिस्कस गऱ्यौँ होइन। अब गरौँ टाइप्स अफ स्टोरेज भर्चुअलाइजेसन। स्टोरेज भर्चुअलाइजेसन के हो भनेर बुझौँ, फर्स्टमा रिभाइज गरौँ के हो भनेर। स्टोरेज भर्चुअलाइजेसनमा चाहिँ के हुन्छ भन्दाखेरि we have physical server, physical storage होइन, जसलाई चाहिँ हामीले एउटा ठाउँमा राख्छौँ अनि एउटा पुल बनाउँछौँ भनेर भनेको थियौँ। लास्ट भिडियोमा हामीले एउटा इक्जाम्पल पनि हेरेको थियौँ। कुन थियो त त्यो इक्जाम्पल भन्दाखेरि यता हाम्रो 5 मिनट इन्जिनियरिङको ब्रोले भने जस्तै होइन, यो छ, यो एउटा छ, के भएर रहेछ भन्दाखेरि यहाँ यो एउटा फिजिकल स्टोरेज, एउटा फिजिकल सर्भर, एउटा एउटा दुइटा तिनवटा चारवटा होइन। यो 2 टिबी भनौँ, यो 2 टिबी भनौँ, 2 टिबी भनौँ, यो 2 टिबी भनौँ होइन। अब स्टोरेज भर्चुअलाइजेसनमा के गरिन्छ भन्दाखेरि सबै यो हाम्रो फिजिकल स्टोरेज सर्भरलाई एउटै ठाउँमा ल्याएर राखिन्छ क्या, लाइक his writing it होइन। अब एउटा ठाउँमा राखिन्छ अनि त्यसलाई भन्छ single storage unit। Single storage युनिटमा चाहिँ it makes up a pool of 8 TB न होइन, दुई दुई टिबीको थियो, चारवटा चिज 8 टिबीको बन्यो। यो चाहिँ के थियो, के अरे स्टोरेज भर्चुअलाइजेसनको टेक्निक। अब यो गर्नुको के छ त, हाम्रो औचित्य के हो, किन गरिएको भन्दाखेरि यो जुन छ नि भर्चुअलाइजेसन is more manageable क्या। अब हामीलाई कसरी त म्यानेजेबल कसरी हुन्छ भन्दाखेरि एक त यो सफ्टवेयरले अझै एक त अटोमेटेड गरिदिन्छ यो चिज होइन अहिले। That is what he has discuss in this video होइन, त्यो अटोमेटेड हुन्छ भनेर भनेको छ। अनि के अरे म्यानेजेबल कसरी पनि हुन्छ भन्दाखेरि हामीले सोच्न सक्छौँ नि, अब दुई दुई टिबीको फिजिकल स्टोरेजमा गएर कुरा मिलाइरहनु भन्दा सिधै 8 टिबीको त्यसमा गएर मिलाउँदाखेरि म्यानेजेबिलिटी त बढ्ने नै भयो। अर्को भनेको स्केलेबिलिटी होइन, हामीलाई अब एक्सपान्ड गर्नु छ डिमान्ड अनुसार। भोलिको दिनमा हामीलाई अर्को टिबी, 2 टिबी चाहियो भने हामीले हाम्रो एसएसयुमै सिधै बढाउन सक्छौँ नि होइन। त्योद्वारा स्केलेबिलिटी भयो। अनि एभाइलेबिलिटी, अब दुई दुई टिबीको फिजिकल सर्भर या स्टोरेजमा हाम्रो के अरे स्टोरेज हामीले धेरै पाउँछौँ कि एसएसयुमा धेरै पाउँछौँ? अभियसली एसएसयु। That's त्यही भएर यो चाहिँ युज हुन्छ है त। अब टाइप्सको कुरा होइन, फर्स्ट टाइप छ block level storage virtualization। Storage is divided into blocks and these blocks are managed virtually. Think of hard disk cut into many small pieces. Each piece block is given to different server as needed. Okay, यसमा के गरिन्छ अरे भन्दाखेरि ब्लक्सहरू पिसेसहरूको रूपमा चाहिँ भर्चुअलाइजेसनलाई सम्भव गरिन्छ अरे होइन। अब केमा युज हुन्छ अरे भन्दाखेरि डाटाबेसेस र भर्चुअल मसिन्सहरूमा। Example technology SAN, storage area network। फेरि भनौँ, storage is divided into blocks and these blocks are managed virtually. Think of a hard disk cut into small pieces. Each piece is given to different servers as needed. Okay, यो कुरा यसमा त्यो कुरा छ होइन। अब अर्को हाम्रो छ file level storage virtualization। Files are stored in different places but user see them as one single folder. Simple example, your files are actually in different computers but you access them from one common drive. Okay, files are stored in different places but users see them as, okay, त्यही भयो, त्यही फाइल्सको रूपमा राखिन्छ होइन, छुट्टै ठाउँमा राखिएको हुन्छ फाइल्स, तर फोल्डर एउटा फोल्डरमा हुन्छ, एक्सेस गर्दाखेरि त्यहीँबाट डाइरेक्टली एक्सेस गर्न सकिन्छ, but are stored in different places त्यो भनेको छ होइन। युज केमा गरिन्छ? फाइल सेयरिङमा अनि होम डिरेक्टोरिजमा। अब example technology NAS, network attach storage। That is about हाम्रो फाइल लेभल स्टोरेज। अब अर्को डिस्क लेभल पनि छ भन्ने कुरा छ यहाँ चाहिँ होइन, but we only have two of them in this note। अब यही नोटको अकर्डिङ I'm going है। यसमा यस फाइल यसमा के भनेको छ भन्दा it access the underlying physical storage system and presents them as, okay, एउटा फोल्डरमा चाहिँ फाइल्सहरू डिफ्रेन्ट ठाउँमा स्टोर भयो भने एउटा फोल्डरमा राखिएको हुन्छ भन्ने कुरा गरेको छ। That's it है। अनि अब let's move on to another topic। के छ त हाम्रो भन्दाखेरि implementation level of virtualization structure है त। अब भर्चुअलाइजेसन स्ट्रक्चर सुरुदेखि सुरु गर्ने हो भने स्टार्ट फ्रम here है। This is 1 2 3 4 5 है त।
What does implementation level mean? It means at which layer of the computer system virtualization is applied. यहाँ पनि हेरौँ होइन, यो यसरी हुन्छ 1 2 3 4 5 है, लेभलहरू यसरी तलदेखि माथि। चित्र यहाँ छँदैछ, इक्जाम्पल्सहरू हुन् यिनीहरू चाहिँ। अब डिस्कस गरौँ है अझै। It means at which layer of the computer system virtualization is applied. A computer system has many layers: hardware, OS, library, application, यसरी हुन्छ लेयरहरू होइन। अब वान बाई वान डिस्कस गरौँ। Instruction set architecture ISA level भर्चुअलाइजेसनमा के हुन्छ त भन्दाखेरि virtualization is done at the CPU instruction level. One machine's instruction are translated into another machine's instruction. यसमा चाहिँ इन्स्ट्रक्सन्सहरू ट्रान्सलेट गरिन्छ सिपियुको लेभलमा क्या। भर्चुअलाइजेसन यसमा हुने भनेको one machine's instruction are translated into another machine's instruction. Okay, how it works भन्ने कुरा गरौँ। The virtualization machine does not directly run CPU instruction. Instruction are emulated translated before execution. इन्स्ट्रक्सन्सहरूलाई translate गरिन्छन् अनि त्यसपछि एक्जिक्युट गर्ने हो भन्ने कुरा छ यसमा। इक्जाम्पलको कुरा गरौँ। Running ARM software on an x86 processor, emulator like QEMU. एडभान्टेजको कुरा गरौँ होइन, can run programs written for different hardware, very flexible. यो चाहिँ एकदम फ्लेक्सिबल हुने रहेछ अनि भेरी स्लो हुन्छ because instruction are translated अनि हाई ओभरहेड हुन्छ, एकदम बोर खालको हुने रहेछ, झ्याउ खालको होइन। Of course we ain't doing that किनभने it's boring. कहाँ युज हुन्छ? इमुलेटर, सफ्टवेयर टेस्टिङ र रिसर्चहरूमा यिनीहरू युज हुने रहेछ। हाम्रो आइएसए चाहिँ है त, instruction set architecture level virtualization चाहिँ यी तिनवटा चिजमा युज हुने रहेछन्। अनि हार्डवेयर लेभल भर्चुअलाइजेसनको कुरा गरौँ। Virtualization is done directly on physical hardware using hypervisor. Hypervisor sits between hardware and operating system. Each OS thinks it owns the full machine. हरेक operating system that resides in a virtual machine thinks यसले चाहिँ आफूले चाहिँ फुल मसिनै ओन गर्छ भनेर होइन। रिसोर्सेसहरू एकोर्डिङली एलोकेट गरिएको हुन्छ अपरेटिङ सिस्टमहरूको लागि, अनि तिनीहरूले त्यस्तो सोध्छन्। अनि hardware resources are shared safely. त्यही हार्डवेयर रिसोर्सेसहरू मजाले गरेको हुन्छ। अनि टाइप्स अफ हाइपरभाइजरको कुरा गरौँ। हाम्रो type 1 bare metal runs directly on hardware, runs on top of an OS है त। यसमा के हुन्छ? हार्डवेयर लेभल भर्चुअलाइजेसन भनेपछि के भयो भन्दाखेरि फिजिकल हार्डवेयरमा हाइपरभाइजर हालिन्छ, ओके, अनि त्यसपछि रन हुने हो, त्यही कुरा गरेको छ है। अब एडभान्टेजको कुरा हेरौँ, हाई पर्फर्मेन्स हुन्छ अनि स्ट्रङ आइसोलेसन हुन्छ, most widely use in cloud computing. डिसएडभान्टेजको कुरा गरौँ, uses more resources than containers. कन्टेनर्सको हामीले पहिला पनि चर्चा गरेको थियौँ होइन, कन्टेनर्सको भइरहेछ त्यो। निड्स पावरफुल हार्डवेयर्सहरू चाहिने हुन्छ। अनि where it is cloud data सेन्टर्सहरूमा र भर्चुअल मेसिन्सहरूमा युज हुन्छ। Operating system level virtualization. Virtualization is done inside the operating system. अब भर्चुअलाइजेसन अपरेटिङ सिस्टमभित्र युज गरियो भनेपछि के हो त? यो कन्टेनर्सहरू बनाएको होइन। कसरी काम गर्छ त भन्दाखेरि one OS kernel is shared, multiple isolated environments are created, these environments are called containers है त। अनि इक्जाम्पल हुन्छ हाम्रो डकर अनि लिनक्स कन्टेनर अनि के हो क्युबरनेटिज रे। Okay, you can look it up है, के हो थाहा छैन मलाई। अनि एडभान्टेजको कुरा गरौँ, छिटो हुन्छ, एकदम फास्ट हुन्छ, अनि लाइट वेट हुन्छ, अनि uses fewer resources than virtual machines. डिसएडभान्टेजको कुरा गरौँ अब, all containers must use the same OS. I don't know if that is a disadvantage भनेर त्यही ठिकै छ। Less isolation than hardware level virtualization. कहाँ युज हुन्छ भन्दाखेरि माइक्रो सर्भिसेसहरू अनि मोडल क्लाउड एप्लिकेसनहरू अनि डेभ अप्सहरूमा युज हुने रहेछ यो। अनि लाइब्रेरी लेभल भर्चुअलाइजेसनको कुरा गरौँ, virtualization is done at the library layer. अनि applications use virtual libraries, this libraries translate system calls. यी लाइब्रेरीहरूले सिस्टम कल ट्रान्सलेट गर्छन्। इक्जाम्पलको रूपमा Wine runs window application on Linux. Okay bro. Advantage भनेको no need for full OS virtualization, okay, faster than ISA level virtualization. Disadvantage चाहिँ limited compatibility, not suitable for all applications. कहाँ युज हुन्छ? एप्लिकेसन्स कम्प्याक्टिबिलिटी लेयरमा। एप्लिकेसन लेभल भर्चुअलाइजेसन है त। अर्को चाहिँ only a single Only single application is एउटा एप्लिकेसन मात्रै भर्चुअलाइज हुने रहेछ। एप्लिकेसन लेभल भर्चुअलाइजेसन भनेपछि सिङ्गल एप्लिकेसन मात्रै भर्चुअलाइज गरिन्छ। कसरी काम गर्छ भन्दाखेरि application runs in its own isolated environment, no traditional installation required. आफ्नै इन्भाइरोमेन्टमा एउटा एप्लिकेसन रन गर्छ र यसलाई इन्स्टलेसन पनि रिक्वायर हुँदैन। Okay, example portable applications, browser sandboxing अनि माइक्रोसफ्टको एप भिआर is examples. Advantage गर्दाखेरि के हुन्छ, easy deployment, no system conflict है त। अनि डिसएडभान्टेज भनेको limited to specific apps, not suitable for system wide virtualization. Where it is use, secure application execution, corporate software डिप्लोइमेन्टमा यिनीहरू युज हुँदो रहेछ। अब कहाँ यिनीहरू चाहिँ पर्फर्म गरिन्छ भनौँ न, आइएसए लेभल चाहिँ सिपियु इन्स्ट्रक्सन्सहरूमा हो, हार्डवेयर लेभल फिजिकल हार्डवेयरमा, ओएस लेभल अपरेटिङ सिस्टममा, लाइब्रेरी लेभल सिस्टम लाइब्रेरिजमा, एप्लिकेसन लेभल एउटा एउटा सिङ्गल एप्लिकेसनमा। ओके, यो पनि हेर्न सक्छौँ हामीले पर्फर्मेन्स र इक्जाम्पल्सहरू पनि होइन। यसको very slow, high, very high, medium र हाई रेस्पेक्टिभली। अनि key example points to remember, maximum flexibility, minimum performance आइएसएको, core of cloud computing, hardware level, containers fast and light weight हुन्छ ओएस लेभलमा। यसमा हुन्छ limited but useful. Yes libraries and application level चाहिँ लिमिटेड हुन्छ तर there useful भनिएको छ है। अब भर्चुअलाइजेसन सफ्टवेयर, अब लास्टमा नि हामीले कुरा गऱ्यौँ होइन, लास्ट भिडियोमा नि हामीले कुरा गरेको थियौँ, अलिकति ओभरभ्यू जस्तो होस् यो चाहिँ होइन। Virtualization software is a program that allows one physical computer to run multiple virtual computers at the same time. Virtualization सफ्टवेयरले चाहिँ के गर्छन् भन्दाखेरि भिएम्सहरू क्रिएट गर्न हामीलाई मद्दत पुऱ्याउँछन्। भर्चुअल मसिन्सहरूले सेयर गर्छन् रिसोर्सेसहरू जस्तै CPU, memory, storage, network. Roles of virtualization software के हुन्छ भन्दाखेरि create virtual machines, allocate hardware resources, ensure isolation between VMs है, अनि manage VM life cycle. Okay, भर्चुअलाइजेसनको फाइदाहरूको कुरा गरौँ। अब के को एन्सर हो भन्दाखेरि यहाँ लेखिएको छ कि why virtualization is perfect for cloud कम्प्युटिङको answer यो हो। It is cheaper because it does not need the usage or installation of physical hardware components, no need to allocate significant amount of storage, we just buy license and access it. Cheaper कसरी हुने भयो त भन्दाखेरि हामीले त्योहरू रिसोर्सेसहरू सेयर गरेर मिल्छ नि त होइन। अपरेटिङ सिस्टम यो चाहिएको छ भने, मलाई लिनक्स चाहिएको छ भने मैले मेरै विन्डोजको सिस्टममा हालेर रिसोर्स सेयर गरेर भर्चुअलाइजेसनको द्वारा मैले त्यो चलाउन सक्छु, मलाई अरू चाहिएको छैन त्यसमा। त्यो भयो। It is cheaper. It keeps cost predictable as virtualization is provided by third party and cost is almost fixed. It reduces workload. Immediate update to hardware and software are maintained by service providers. This allows individuals to focus on their work, reducing workload. है त, वर्कलोड घटाउने भयो यसले। अनि it offers a better uptime. Most service providers guarantee 99% uptime रे है त। It allows for faster deployment of resources, easier backup and disaster recovery. It provides energy saving, more efficient IT operations. Disadvantage, it can have a high cost of implementation. It creates security risk. It creates an availability issue. What if assets are unavailable? Okay. It creates a scalability issue. It takes time than that of local system. Disadvantage, advantage त त्यो आफैले जान्ने कुरा हो, not a big issue त्यो भनेको त होइन। ओके, भर्चुअलाइजेसन सफ्टवेयर भनिहाल्यौँ हामीले होइन। अनि टाइप वानको हाइपरभाइजर र type two hypervisor we have already discussed होइन अर्को भिडियोमा, प्रिभियस भिडियो। अब लोड ब्यालेन्सिङको कुरा गरौँ है। फर्स्टमा सिम्पली के हो त लोड ब्यालेन्सिङ भनेर हेरौँ। Load balancing is a technique of distributing workload evenly across multiple servers so that no single server becomes overload. Distribute गर्ने एउटा प्रक्रिया हो होइन, वर्कलाई चाहिँ डिस्ट्रिब्युट गरिदिने over multiple servers through which एउटा मात्रै सर्भर चाहिँ ओभरलोड नहोस् भनेर। अब यो यसको चित्र हेरौँ, के हुन्छ भन्दाखेरि मल्टिपल युजर्सहरूले रिक्वेस्ट गर्छन् होइन इन्टरनेटमा, अनि लोड ब्यालेन्सरले चाहिँ कुन चाहिँ सर्भरमा जाँदाखेरि त्यो रिक्वेस्ट सुइटेबल हुन्छ भनेर हेर्छ, अनि त्यही सर्भरलाई फरवर्ड गरिदिन्छ त्यो रिक्वेस्टहरू, जसको द्वारा चाहिँ सर्भर्स वोन्ट बी ओभरलोडेड। यहाँ लेखिएको छ प्रक्रिया कसरी काम गर्छ भनेर, यो हेरौँ। Your website receives traffic. Once user reach your website, they send a lot of request to your server at the same time.
युजरले रिक्वेस्टहरू पठाउने भयो। The traffic is spread toward the server resources, रिसोर्सेसतिर जाने भयो। अनि the load ब्यालेन्सरले के गर्छ भन्दाखेरि intercepts and examines each request, then it directs it to the most suitable server node. त्यो सर्भर नोडमा पठाउँछ जसलाई चाहिँ त्यो request would be most suitable, होइन? अनि each server works with a reasonable workload. हरेक सर्भरको एउटा हुन्छ, एउटा एमाउन्ट अफ वर्कलोड हुन्छ यति लिनेमा सक्ने भनेर। अन्त server node receives the request. When it is able to accept it, the server notifies the load balancer that it is not overloaded with too many request. Okay, यसले काम पाएपछि चाहिँ लोड ब्यालेन्सरलाई के भन्ने रहेछ भन्दाखेरि यति काम मैले लिन सक्छु अनि मलाई वर्कलोड छैन, होइन, म ओभरलोड भएको छैन भनेर नोटिफाई गर्दो रहेछ। The server answers the request. In order to complete the process, the server sends the response back to the user. Okay, सर्भरले reply गरेपछि युजरले पाउने भयो answer. That is what it is talking about है। अनि अब यो भएको भनेको लोड ब्यालेन्सिङ हो। यहाँ चित्र पनि त्यही छ, इन्टरनेट हुन्छ, डाइरेक्ट क्लाइन्ट हुन्छ, लोड ब्यालेन्सर हुन्छ, लोड ब्यालेन्सरले म्यानेज गरिदिन्छ, यसमा भएको जस्तै चित्र सेमै, होइन? अनि let's move on to another part है त। यसमा चाहिँ डिस्क्रिप्सन लेखिएको छ त्यसको बारेमा, द्याट है। बेनिफिट के हुन्छ? रिड्युस डाउन टाइम हुन्छ, स्केलेबल, फ्लेक्सिबल, एफिसियन्ट, यसको बेनिफिट्सहरू कुरा छ है त। अनि इन्फ्रास्ट्रक्चर रिक्वायरमेन्ट फर भर्चुअलाइजेसन, भर्चुअलाइजेसनको लागि के चाहिन्छ भन्ने कुरा छ है। अब यहाँ पढौँ है। ओके, इन्फ्रास्ट्रक्चर रिक्वायरमेन्ट फर भर्चुअलाइजेसनको कुरा गर्दा हार्डवेयर रिक्वायरमेन्ट फर्स्टमा आउने भयो। के हुन्छ? पावरफुल सिपियु चाहिन्छ, सिपियु चाहिन्छ हामीलाई, किनकि हामीले भर्चुअलाइजेसन गर्दाखेरि हार्डवेयर भर्चुअलाइजेसन सपोर्ट गर्नुपर्ने हुन्छ एउटा सिपियुले है। इक्जाम्पलको लागि एएमडीको AMD V needed to run multiple virtual, किन चाहियो त भन्दाखेरि multiple virtual machines efficiently run गर्नको लागि हामीलाई एउटा पावरफुल सिपियु चाहिने भयो। Sufficient memory, RAM, each virtual machine needs its own memory. हरेक भर्चुअल मसिनलाई आफ्नै मेमोरी चाहिने हुन्छ, होइन? डिभाइड गर्दाखेरि हामीलाई सफिसियन्ट पुग्नु पऱ्यो क्या। अब 16 जिबीको छ भने पनि त्यो सफिसियन्टली चाहिँ डिस्ट्रिब्युट हुनु पऱ्यो भर्चुअल मसिन्सहरूमा है। अब मोर भिएम्स भनेको मोर ऱ्याम रिक्वायर्ड, होइन? त्यही भएर एउटा सफिसियन्ट ऱ्याम चाहिने हुन्छ हामीलाई। स्टोरेज ठुलो हुनुपर्छ for virtual machine, operating systems, applications, VM images and snapshots, होइन? अनि इक्जाम्पलको लागि एसएसडी चाहियो हामीलाई, एसएन र एनइएस। अनि network interface cards, NIC, multiple NIC improve network performance अनि VM isolation, supports virtual networking, यो भयो। अनि अर्को सफ्टवेयर रिक्वायरमेन्ट के चाहिन्छ भन्दाखेरि हामीलाई हाइपरभाइजर चाहिने नै भयो, किनभने यो हो core software that enables virtualization. इक्जाम्पलको लागि हाम्रो भर्चुअलाइजर के अरे हाम्रो हाइपरभाइजर्सहरू भर्चुअल बक्स, माइक्रोसफ्ट हाइपर भी, होइन? यो भयो भर्चुअलाइजेसनको इक्जाम्पल, भर्चुअलाइजरको इक्जाम्पल। अनि होस्ट अपरेटिङ सिस्टम, एउटा होस्ट अपरेटिङ सिस्टम चाहिने नै हुन्छ, होइन? होस्ट त गर्नु पऱ्यो नि। अनि गेस्ट अपरेटिङ सिस्टम चाहिने हुन्छ। गेस्ट अपरेटिङ सिस्टम भनेको OS install inside each way. Guest operating system चाहिने नै भयो, किनभने भिएमलाई चाहिन्छ नि, एउटा भर्चुअल मेसिनलाई अपरेटिङ सिस्टम चाहिहाल्छ, होइन? त्यही भएर नेटवर्क इन्फ्रास्ट्रक्चरै चाहिने हुन्छ, हाई स्पिड नेटवर्क गिगाबिटमा। अनि भर्चुअल स्विचेस एन्ड राउटर्सहरू चाहिने रहेछन्, सपोर्ट भर्चुअल के अरे भर्चुअल मेसिन कम्युनिकेसन अनि लाइभ माइग्रेसन अनि लोड ब्यालेन्सिङ है। अनि storage infrastructure, shared storage is required for VM migration, high availability, example लागि स्यान नास क्लाउड स्टोरेज। अर्को चाहिने छ हामीलाई management and monitoring tools used to manage VMs and resources. Functions के के हुन्छ भन्दाखेरि VM creation, resource allocation, performance monitoring. अर्को हेरौँ सेक्युरिटी इन्फ्रास्ट्रक्चर, फायरवाल्सहरू चाहियो, एक्सेस कन्ट्रोल, होइन, भिएम आइसोलेसन अनि सेक्योर हाइपरभाइजर कन्फिग्रेसन है। अनि पावर एन्ड कुलिङको कुरा गर्दाखेरि रिक्वायर फर डेटा सेन्टर, के किन चाहियो? Require for data centers, prevents hardware failure and support 24/7 operations है त। यसको हामीले यो पनि डिस्कस गऱ्यौँ रिक्वायरमेन्टहरू पनि एक्चुली सट्ट हेरौँ के के छ भन्दाखेरि कम्पोनेन्ट सिपियु, भर्चुअलाइजेसन सपोर्ट चाहिएको छ कम्पोनेन्ट सिपियुद्वारा। अनि यसको ऱ्याम हुनु पऱ्यो हाई क्यापेसिटीको, स्टोरेज एसएसडी, एसएन, एनएस हुनु पऱ्यो, सफ्टवेयर हाइपरभाइजर चाहिने नै भयो भर्चुअलाइजेसन गर्नु परेपछि। अनि एनआइसिजहरू चाहिने भयो हाई स्पिडको, सेक्युरिटीको लागि फायरवल्स र आइसोलेसन is needed. ल, यो रह्यो हाम्रो त्यो इन्फ्रास्ट्रक्चर रिक्वायरमेन्ट है। डिफ्रेन्सेसहरू चाहिँ हामी आफैले हेर्न सक्छौँ के के छ भनेर, होइन? We discuss about it.
यसको जस्तै less secure, more secure, slower, faster यिनीहरू छ। We can see it by ourself, होइन? चार पाँचवटा डिफ्रेन्सेस लेखेपछि पुगिहाल्छ एक्जाममा। अनि that runs directly on host hardware to control यिनीहरू छ। अनि यसपछि यो च्याप्टर यसरी सकिन्छ। आजको लागि यति। अब अर्को भिडियोमा च्याप्टर 4 डिस्कस गरौँला। Okay, bye bye.